साथीहरू नमस्कार, आज म तपाईलाई राङ्काका केही दृश्यहरू देखाउनेछु, जहाँ चाहिँ हामी साना साना पर्यटकीय स्थलको रूपमा पनि हेर्न सक्छौँ है। र राङ्का चाहिँ विशेष गरी दुईवटा समष्टिले झन्डै झन्डै बनेको भन्दा हुन्छ है। राङ्का जिरो पोइन्टदेखि देब्रेतर्फ गयो भने मार्ताम रुम्तेक र दाहिनेतर्फ यता चाहिँ अप्पर बुर्तुक र अप्पर बुर्तुकपट्टिका साना साना एक दुईवटा स्थानहरू देखाउँछु र त्यो स्थानहरू के के रहेछ त हेर्नुहोस् है।
फेन्जोङको आनी गुम्बा, यहाँबाट देखिने गान्तोकको सुन्दर दृश्य र यहाँबाट देखिने अर्को खेलगाउँ र यो हो पर्बिङको मन्दिर अनि यहाँबाट लभ डाँडा पनि भन्छ र यहाँको जङ्गल पहाड अनि झरना खुबै सुन्दर छ र यहाँबाट देखिने आनी गुम्बाको दृश्य। ल अब विस्तृतमा तपाईलाई देखाउने छु है त। यो हो राङ्का धजेको जिरो पोइन्ट, जो चाहिँ तल्लोपट्टिबाट गान्तोकबाट आउने बाटो 15 किलोमिटर पर्छ लगभग र यो जिरो पोइन्ट भनिन्छ है। र यहाँदेखि यतापट्टि गयो भने चाहिँ मार्ताम रुम्तेक पुगिन्छ है र सामासिबीकर हुँदै र यहाँबाट चाहिँ हामी उँभोपट्टि जानेछौँ, जो चाहिँ स्टुडेन्ट आउँदै गरेर देखिँदैछ। र यो अलिकति अगाडि चाहिँ पुलिस आउटपोस्ट हो। त्यहाँदेखि यहाँबाट गयो भने चाहिँ यो देब्रेपट्टि यता पस्यो भने चाहिँ हाम्रो यहाँको खण्ड विकास कार्यालय पर्छ र त्यसैको पछिल्लोपट्टि पर्छ राङ्का ग्राम प्रशासनिक केन्द्र है, त्यहाँ पनि पर्छ। र यो चाहिँ भयो ब्लक एडमिनिस्ट्रेटिभ सेन्टर। र यहाँबाट चाहिँ हामी अलिकति लगभग 1 किलोमिटर आएपछि यहाँ आइपुग्छौँ र यो चाहिँ धजे स्कुल जाने बाटो र यो सानो सिँढी जुन देखिँदैछ त्यहाँबाट सट्टै उकालो गइसकेपछि 2 मिनटमा पुगिन्छ राङ्का सिनियर सेकेन्डरी स्कुल। र यो चाहिँ हो राङ्का सिनियर सेकेन्डरी स्कुल है, जो तपाईँहरूलाई म देखाउँदैछु। र यो चाहिँ अगाडिको प्राङ्गण र बर र पिपलको रुखहरू यहाँ छ र यो चाहिँ नयाँ बनेको भवन हो है। र जो तपाईँलाई अघि नै मैले देखाइसकेको छु, राङ्का स्कुल 1948मा 1948मा बनेको राङ्का उच्च माध्यमिक विद्यालय र हामी पनि यही स्कुलमा पढेको हो। र यो चाहिँ राङ्काको पुरानो क्वार्टर, सानो देखिँदै गरेको हेडमास्टरको क्वार्टर थियो यहाँ पहिला र पल्लोपट्टि चाहिँ पुरानो बिल्डिङ। र यो चाहिँ हो पुरानो, धेरै पुरानो प्राइमेरी सेक्सनको भवनहरू, जो चाहिँ अहिले सायद यहाँ क्लास चल्दैछ छैन थाहा छैन। र यसरी स्कुल परिसर पनि बारिएको छ है र यतापट्टि बाटो अलग्गै निकालिएको छ, एकदमै राम्रो गरेको छ यसरी। र यो चाहिँ हो पुरानो भवन जहाँ चाहिँ 7, 8, 9, 10 पढाइन्थ्यो 1990को दशकमा। र यो चाहिँ भयो स्कुलको खेल मैदान, जो चाहिँ भर्खरै मात्र विष्णु दाजु र खिमी दाजुहरूको अगुवाईमा एकदमै यसलाई नेतृत्वमा राम्रो बनाइएको छ, एकदमै खुल्ला राम्रो फराकिलो सम्याइएको छ। र म एकछिन यहाँ घुमेँ है र त्यसपछि चाहिँ राङ्का स्कुलको दृश्य हेर्दै म बाहिर निस्किसकेको छु। र यो भयो गान्तोकपट्टि देखिने यो मैदानबाट है र यो उँभोपट्टि चाहिँ पोस्ट अफिसहरू यहीँ छ है। र अब भने म फेन्जोङ पुगेको छु, लगभग 2.5 किलोमिटर, 2-2.5 किलोमिटरको दूरीमा जिरोदेखि र फेन्जोङ पुगेको छु, जहाँ चाहिँ छ आनी गुम्बा। र आनी गुम्बाको विषयमा अभियान साहित्य समितिको छैटौँ अङ्कमा यसको इतिहास पनि लेखिएको छ। र यहाँबाट चाहिँ अहिले म पसिसकेको छु र आनी गुम्बाको दृश्य तपाईँलाई देखाउँदैछु है। र आनी गुम्बाको छेउमा यो टुरिज्मको भवन पनि छ है, सिक्किम टुरिज्म। र यहाँबाट यो चाहिँ यसी दोर्जी छोर्तेन यस्ता रहेछ। र यो चाहिँ हामीले देख्दैछौँ छोर्तेन होइन। र छोर्तेनको यो उकालो चढेर दाहिनेपट्टि गयो भने छोर्तेनमा पुगिन्छ र देब्रेतर्फ हामी जानेछौँ। र देब्रेतर्फ गयो भने चाहिँ यो बाटो हो र देब्रेपट्टिको बाटो र जो चाहिँ हामी पुग्छौँ प्याराग्लाइडिङको टेकअप पोइन्ट है। र यहाँबाट चाहिँ उडाइन्थ्यो प्याराग्लाइडिङ, तर अहिले भने बन्द अवस्थामा छ है। र यो यसको छेउमा पर्छ यो छोर्तेन। छोर्तेनको माथिल्लोपट्टिको दृश्य पनि तपाईँलाई अलिकति देखाइहालौँ है। गाउँले दृश्य तपाईँलाई पक्कै पनि मनपर्छ। र यही ठाउँबाट चाहिँ देखिन्छ गान्तोकको एकदमै सुन्दर दृश्य है। तल एकदमै पुरा बेल्ट देख्न सक्छौँ है हामी, तल तादोङ देखेर तल्लो छेउसम्म देख्न सक्छौँ यता बोजोघारी देब्रेतिर। र यो रोड देखिँदै गरेको छ मलङथाङ। र यही डाँडाबाट देखिन्छ तल खेलगाउँ, जहाँ चाहिँ प्याराग्लाइडिङको चाहिँ ल्यान्डिङ पोइन्ट पनि थियो, तर अहिले भने खेलो इन्डियाले सञ्चालन गरिरहेको हुनाले चाहिँ यहाँ चाहिँ ल्यान्डिङ गर्न दिइएको छैन। त्यसै कारण प्याराग्लाइडिङ अहिले चलेको सायद छैन। र यहाँबाट एकदमै पुरा बोजोघारीदेखि लिएर भाजराहरूसम्म देखिन्छ सिचेहरू। र अब भने म तपाईँलाई पुर्याउँदैछु पर्बिङ, लगभग 3.5-4 किलोमिटरको दूरीमा पर्छ। र यो माथि चाहिँ छ मन्दिर है। र यो मन्दिरदेखि तल्लोपट्टिको सिधै उता गयो भने हामी उता थामी डाँडा पुग्नेछौँ।
र यो मन्दिर दर्शन गर्न यदि तपाईँहरू आउनुहुन्छ भने पक्कै पनि पस्नुहुनेछ। र देब्रेतिर यताबाट हामी घुमेर माथि उकालो सानो बाटो गयौँ भने चाहिँ माथि पुग्छौँ हामी बलिमान डाँडा, जो चाहिँ हामी एकदम सुन्दर ठाउँ छ त्यहाँ पनि है। त्यहाँबाट र यहाँबाट चाहिँ हामी उँधोतिरको यो परबिङको ग्राम्य जनजीवन अथवा बाँच्ने आधार खेतहरू पनि हामी राम्रोसँग हेर्न सक्छौँ है। र ग्रामीण दृश्य तपाईँलाई कस्तो लाग्छ त गाउँको दृश्य? र खेत यति बेला यो हिउँदको महिना भएकोले गर्दाखेरि रोपाइँ गरिएको छैन है। असारको महिना अथवा पछि एकदमै राम्रो हुन्छ र गान्तोक दृश्य पनि हेर्न सकिन्छ। र अब भने म भोटेखोला लगभग पुग्न लागिरहेको छु है। र भोटेखोला भनेको 4.5-5 किलोमिटर मात्रै अगाडि पर्छ है। र भोटेखोलादेखि क्रस गरेर अगाडि निस्किसकेको छु म होइन। र यहाँ मैले केही देखाइनँ। र यो एकदम ठुलो चौडादार पुल पनि बनाइएको छ र यहाँको सडक पनि एकदमै सुन्दर ढङ्गमा बनाइँदैछ, चौडादार बनाइँदैछ है। र अब भने एउटा सानो यहाँ लभ पोइन्ट पनि भन्ने गरेछ धेरैले। र यहाँ एउटा ढुङ्गा यस्तो राम्रो छ जसलाई चाहिँ अब टाइटानिक आकारमा भएकोले यसलाई टाइटानिक ढुङ्गा पनि सायद भन्न झन्डै झन्डै मिल्छ होला। र यहाँबाट पनि यो ढुङ्गा चाहिँ हो है, तपाईँले हेर्न सक्नुहुन्छ। र यसको टुप्पोमा जाँदा चाहिँ एकदमै डर हुन्छ, यदि लडियो भने चाहिँ धेरै तल पुग्छ र होसियार पनि हुनुपर्छ है। र यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ है, एकदमै राम्रो छ, तर डर पनि हुन्छ, एकदमै नानीहरू छ भने होसियार पनि गर्नुपर्छ, ठुलै मान्छे पनि होसियार गर्नुपर्छ। र यहाँबाट गान्तोकको दृश्य एकदमै राम्रो देखिन्छ। र गान्तोकको दृश्य यस्तो छ, चारैतिर राङ्काको कुनै पनि भेगबाट गान्तोकलाई हामी हेर्न सक्छौँ है। र अब हामी यहाँबाट निस्कनेछौँ है। र निस्कँदाखेरि सडकपट्टिको भाग र यहाँदेखि माथिको भाग तपाईँलाई म देखाउन चाहन्छु। एकदमै सुन्दर दृश्य छ है। हेर्नुहोस् न, यो ढुङ्गा कति राम्रो बनेको छ, चुच्चो ढुङ्गा बनेको छ। र त्यसको फेदको अथवा यो भित्ताको चाहिँ भिर कटिङ गरेर सडक एकदमै ठुलो चौडादार गरेको छ यति बेला। र राम्रो छ है, आउनु जानुको लागि कुनै असुविधा छैन। र यहाँदेखि हामी उता जानेछौँ थामी डाँडा है। र थामी डाँडा पुग्नुभन्दा अलिकति ओहोरतिर फल्स छ, झर्ना। त्यो झर्नाभन्दा यतापट्टिको ठुलो भिरलाई साँघुरो रोड थियो र त्यो भिरलाई कटिङ गरेर चाहिँ, ब्याक कटिङ गरेर अहिले ठुलो बनाइँदैछ। चौडादार हुने काम यहाँ पूर्ण भइसकेको छैन, काम धमाधमै भइरहेको छ। उँभोपट्टि पनि ठुलो भिर काटेर यसरी निकालेको छ भने उँधोपट्टि पनि एकदमै तलसम्म पुग्ने भिर छ। यो कथाङ्काल यहाँबाट लडियो भने, एक्सिडेन्ट भयो भने चाहिँ एकदमै तल पुग्छ है, र यहाँबाट बाँच्ने सम्भावना छैन। त्यसै गर्दा यो बाटो अहिले नै चाहिँ हिँड्दाखेरि होसियार पनि गर्नुपर्नेछ। र यो भिर देखाएँ र अहिले बाटो चाहिँ यस्तो अवस्थामा छ है अहिले होइन। र यो बाटो राम्रो भइसक्यो भने चाहिँ एकदम राम्रो हुन्छ। र अहिले भने चाहिँ अलिकति रफ बाटो छ है, अफरोडिङ नै छ भनौँ न, बाटो क्लियर भइसकेको छैन, ब्याक कटिङको लगभग भइसकेको छ, तर बनिँदै नै छ, अझै पनि काम छ। र यसरी मसिनहरू एकदम जडान गरिएको छ, यो काम धमाधम भइरहेको छ। र यस विषय मैले भन्नु परेन है, जानकारी गर्नु परेन। र यहाँदेखि अगाडि चाहिँ सिधा अगाडि पर्छ, एकदमै सुन्दर झरना छ, जो चाहिँ बर्खा झरीको बेला त एकदमै ठुलो हुन्छ, एकदम त्यसको के भन्छ, हावाले चाहिँ हामीलाई सडकसम्म हान्छ, तर यति बेला भने सानो देखिँदैछ र एकदमै सुन्दर देखिन्छ। जङ्गल बिचमा निस्केको र यहाँबाट आएर यहाँ ठोकिन्छ र यहाँदेखि फेरि अझै तलसम्म झरेको छ। र त्यसपछि भने अलिकति छेउबाट चाहिँ आएको छ यो झरना, जो चाहिँ यहाँ देख्नुहुँदैछ। र यहाँबाट झरेर चाहिँ सडक लेभलमा आइपुग्छ। र यो पाइपहरू चाहिँ पर जुन काम हुँदै थियो त्यो कामको लागि चाहिँ पानी तानिएको छ होइन। र यो चाहिँ रोड लेभल भयो। र यसको उँधोपट्टिको दृश्य चाहिँ यस्तो छ है। र पानी थोरै छ यति बेला, नभएदेखि चाहिँ राम्रो देखिन्थ्यो। र यहाँबाट चाहिँ अघि जुन फेन्जोङमा देखेको थिएँ आनी गुम्बा, त्यहाँको दृश्य पनि तपाईँलाई देखाएँ।
आजको छोटो भिडियो र राङ्काको सम्भावित पर्यटकीय स्थलहरू बारे तपाईँलाई जो जानकारी मैले दिएँ अथवा देखाएँ, दृश्यहरू त्यति खासै नभए पनि तपाईँलाई थोरै मन परेको छ भन्ने लागेको छ। र यस्तै भिडियो अरू पनि तपाईँलाई देखाउँदै जानेछु। अहिलेलाई भने बाई बाई।